सामाजिक हैसियत र आर्थिक अवस्था कमजोर भएकै कारण वर्षौंदेखि अध्यारो टोकेको सहारामा जीवन बिताइरहनुभएका साईला दाईको घरमा आज हामी आइपुग्यौं। घरैको छेउमा हाइड्रो पावरको सब स्टेसन थियो, तर हामीले उहाँको घरलाई भने अध्यारोमा भेटायौं।
छापर थाली बगैँचाभित्र पाएको सुन्तला, प्यारको माया कति छ भने जुनको दुई तला।
आज हामी कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 9 मुग्री गाउँमा रहेको साईला दाईको घरमा बत्ती जोडिदिन जाँदैछौँ। गोपि हर्क फाउन्डेसनको आर्थिक सहयोग र आदिम कला मञ्चको सहकार्यमा हामीले यो सहयोग गरेका हौँ। ओडाको सिफारिस, नेपाल विद्युत प्राधिकरणको प्रक्रिया पूरा गरेर आवश्यक सामग्रीहरू सहित हामी साँझ पख साईला दाईको घरमा पुग्यौँ।
देख्न सक्नुहुन्छ उहाँहरू अध्यारोमा बस्नुहुन्छ। बसेँगलाई ए अनि खोइ आने, नमस्ते आने।
सन्चै छ?
सन्चै छ। भर्खरै भर्खरै आएको।
भर्खरै पोखराबाट आउनुभएको?
हजुर हजुर। लाइट आरे है, लाइट आरे।
आज बत्ती जोड्यो यहाँ यो नाचा पम यहाँ यो मलाई
बत्ती जोडिमी हौ, बत्ती नागा।
वर्ष बोल पऱ्यो फेरि
अनि ङ जम्मै किर खै म ङ क्योलाई बत्ती जोडीमा भिर उचा विद्युत प्राधिकरण याएर जम्मै कागजपत्र बनेर ओडा र बनेर बत्ती किर खैमु नागा जोडिमी हौ।
होइन।
ल अनि आने चुरो खोती इचु यो तपाईलाई क्रम हो औ, छु तपाईलाई टोपी, छु टोपी, अनि यो तपाईलाई स्वेटर औ। मेरो दिदी भेनाले उता क्यानाडाबाट पठाइदिनु भएको छु केलाई जाकेट औ, जाकेट।
हजुर।
अनि यो तपाईलाई लुङ्गी एउटा औ।
ल बाबु त्यति चाँडै गरिदियो है।
ल अनि
हजुर, धर्म लाग्छ त।
मैले भोलि चाहिँ जम्मै बत्ती यता उता सबै लिएर आइसकेछु। म तपाईँहरूलाई यो बत्ती जोडिदिने भनेरै आएको।
तपाईँहरू म 5,000 दिउँ बराबर के खानु म।
आने यो चाहिँ हाम्रो गोपि हर्क फाउन्डेसन भन्ने हाम्रो एउटा संस्था छ दिदी भेनाको, उहाँहरूले क्यानाडाबाट पठाइदिनु भएको है यो।
हजुर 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 हजुर
अनि मोसाइलालाई त्यो कपडाहरू है, अनि मैले लिएर आएको।
ल ल सम्झेछ भनिदिनु है।
ल ल ल, भोलि म बत्ती भोलि बेलुका बत्ती बाल्ने।
हजुर।
बिचरा है, हेर्नु त बत्ती छैन यहाँ है। अब यस्तोमा सुत्नुहुन्छ उहाँहरू।
कति हजुरले धर्म गरिदिनु भएको, म त कति खुसी हुन्छु।
भोलिपल्ट बिहान स्थानीय दाईहरूको सहयोगमा हामी बत्ती जडान गर्नका लागि पुग्यौँ।
ल यतिखेर हामी चाहिँ यो पोल गाड्नका लागि तयारी गर्दैछौँ। हाम्रो स्थानीय समाजसेवी गोपाल दाई पोल काट्दै हुनुहुन्छ।
घरमा एउटा यस्तो गयो त्यत्तिकै छोडिदिएँ मैले, बनाएको छैन। मजाले अब मोबाइल सोबाइल चार्ज गर्ने पनि यहाँ।
दाइ यो खोल्नु त,
यो बाबु अलिक महँगै पर्छ फेरि है। यो भनेको 90 वर्ष पहिलाको हो।
यो 90 वर्ष पहिलाको ए है।
हाम्रो गाउँको दाजुभाइहरू सबै मिलेर हामी यति बेला उहाँहरूलाई यो लाइन यति बेला जोड्दै हुनुहुन्छ।
हो त्यो हो त्यहाँबाट यताबाट जा यताबाट यसरी हो, त्यो पोलमा राख्ने हो, त्यहाँबाट अनि तल जा। अहिले माथि निक्लिन मिल्ने गरेर हाल है त्यो तार।
अब फाइनली हामी चाहिँ बत्ती मेन लाइनबाट जोड्दैछौँ। यहाँनिर हाम्रो गोपाल दाई हाम्रो विद्युत प्राधिकरणको कर्मचारी पनि हुनुहुन्छ, अनि हाम्रो सन्तोष दाई र ठुल दाई।
अलिक कस्नु न हो त नि, अलिक कस्नु भनेको नि
अहिले हालौँ न, पछि बस्नु त अहिले हाल।
फाइनली यति बेला हामी चाहिँ यो लाइन चाहिँ हाम्रो मेन तारबाट जोड्दैछौँ, मेन पोइन्टबाट। हाम्रो गाउँको 16 वर्षको तरुनीहरू कता जाँदै हो
हामी आज भर्चुङतिर यसो भ्रमण।
भ्रमण? ए ल ल, राम्रोसँग जानुहोस्।
सहयोग गर्ने मनहरूलाई धेरै धेरै धन्यवाद।
हो नि।
अनि बुला पनि थियो माथि मामा।
यहाँनिर लाइन जोड्दाखेरि यस्तो रमाइलो हुँदो रहेछ है। तल एकजना दाइले रुख काट्दै हुनुहुन्छ बिजुलीको लाइनमा चाहिँ करेन्ट सर्ट नहोस् भनेर।
तल दाइले रुख काट्न गएको भाइको बारे सोध त।
बत्ती बाल्नुहोस् त दिदी,
माथि ट्याक्क गर्ने हेऱ्यो यो ठाउँमा त।
हेरेर बाल्नु बत्ती। तपाईँले बाल्नु।
यता हेरेर कता वर्षमातिर हेरेर है।
कतिको खुसी छ आज? खुसी छ?
ल।
कसले बालिदिएको यो बत्ती? यो मिटर बक्स तार कसले ल्याइदिएको
बाबुले
हो? ल ठिक छ ल।
वर्षौंदेखि अध्यारोमा बस्दै आएका साईला दाई र उहाँको श्रीमती आज भने घरमा बत्ती बल्दा दङ्ग थिए। अध्यारोमा गीत गाउँदै सुत्ने साईला दाई आज भने उज्यालोमा गीत गाउँदै हुनुहुन्थ्यो।
सले दाइले पञ्चकै लियो कम्मर पेटको प्यारको जस्तो लिसन माया लाउँदैन जेठको।
साईला दाईको अनुहारको उज्यालो हेर्दै हामी पनि उहाँको गीतसँगै रमाउँदै बिदा भयौँ।
थपर थली बगैँचाभित्र पाएको सुन्तला प्यारको माया कति छ भने दिनको दुई तला।